एकातिर भुन्टीको घरमा पढाइको नयाँ सुरुवात हुन्छ भने अर्कोतिर भूपेन्द्रलाई जेलबाट छुटाउन आमा पात्रको दौडधुप झन बढ्दै गएको देखिन्छ। भुन्टीले आफ्नो जीवनमा धेरै दुःख पाए पनि अब आफूलाई बलियो बनाउँदै अघि बढिरहेकी छिन्। त्यही क्रममा सुकुमाया पनि भुन्टीको पक्षमा उभिँदै आएकी छिन् र अब सुकुमायाको भूमिका कथामा झन महत्त्वपूर्ण बन्ने देखिन्छ। भूपेन्द्रले गल्ती गरेपछि जेलमा पुगेका छन्, तर उनकी आमाले भने छोराको गल्ती स्वीकार गर्नुभन्दा जसरी भए पनि उनलाई जेलबाट छुटाउन खोजिरहेकी छिन्। भुन्टीसँग गएर छोरालाई छुटाइदिन आग्रह गर्दा पनि भुन्टी आफ्नो निर्णयबाट पछि हट्दिनन्, किनकि भूपेन्द्रले उनलाई नै मार्ने धम्की दिएको कुरा सबैलाई थाहा छ। यही कारणले भुन्टीले भूपेन्द्रलाई बाहिर निकाल्नु उसको आफ्नै सुरक्षाका लागि पनि खतरा हुने बताउँछिन्। कथा अझै नयाँ मोडमा जाने देखिन्छ। सुकुमाया भुन्टीको घरमा आएर बस्न थालेको कुरा गाउँकी एक महिलाले थाहा पाउनेछिन् र यही कुरालाई लिएर सुकुमायाको श्रीमानलाई धम्की दिँदै सबै कुरा गाउँमा भनिदिने भन्दै 1 लाख रुपैयाँ माग्नेछिन्। तर ती महिलाको धम्की धेरै समय टिक्ने छैन, किनकि त्यही समयमा गाउँकै एक दाई र सुकुमायाका श्रीमान त्यहाँ आइपुग्नेछन्। उनीहरूले पहिले सम्झाउने प्रयास गर्नेछन्, तर कुरा बढ्दै जाँदा ती महिलामाथि कुटपिटसम्मको अवस्था आउनेछ। त्यसपछि सुकुमायाका श्रीमानले तुरुन्तै सुकुमायालाई फोन गरेर अहिलेसम्म भएको सबै कुरा सुनाउनेछन्। तर फोनमा भएको यो कुराकानी नजिकै रहेका एक दाइले पनि सुन्नेछन्। अब यही कुराले कथामा अर्को ठूलो समस्या ल्याउने सम्भावना देखिन्छ। खास गरी सुकुमाया अब भुन्टीको पक्षमा उभिएर सत्य बाहिर ल्याउने पात्र बन्ने देखिन्छन् भने आमा पात्र भने आफ्नो छोरालाई जसरी भए पनि बचाउने प्रयास गर्ने मुख्य भिलेनको भूमिकामा अझै बलियो बन्दै जानेछिन्। अब हेर्न बाँकी कुरा यही छ कि सुकुमायाले भुन्टीलाई बचाउन कस्तो कदम चाल्छिन्, 1 लाख रुपैयाँ माग्ने महिलाको कुरा कहाँसम्म पुग्छ र भूपेन्द्रलाई जेलबाट छुटाउन आमा पात्रले अब अर्को कस्तो चाल चल्छिन्। अर्को भागमा यी घटनाले भुन्टीको परिवारमा अझ ठूलो समस्या ल्याउने सम्भावना देखिन्छ।